जय मसीह। आज 24 मे 2026 तदनुसार 10 जेठ 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको आवाज सुन्नु। आज हामी परमेश्वरको वचन भजन 25 को 1 देखि 12 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, मेरो मन तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजय हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरा अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। आमेन। मर्कुस 4:24 लेखक यहाँ जोड दिनुहुन्छ। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिइनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले सधैँ सोच्थेँ कि परमेश्वरको स्वर सुन्दा कस्तो होला। मैले धेरै व्यक्तिहरूबाट सुनेको थिएँ कसरी परमेश्वरले तिनीहरूसँग कुरा गर्नुभयो। त्यो जान्नलाई म पनि जिज्ञासु थिएँ। के परमेश्वरको स्वर पुरुषको जस्तो हुन्छ? के परमेश्वर बिजुली चम्कदा गर्जे जस्तो गरी गर्जनुहुन्छ कि शान्त रूपमा बोल्नुहुन्छ? परमेश्वरले अन्तत जब मसँग कुराकानी गर्नुभयो, मेरा नजिक रहेका मानिसहरूले के त्यो स्वर सुन्ने थिए? अन्तत जब मैले अझै परमेश्वरको स्वर सुनेको थिइनँ, म निराश भएर सोचे कि अरू व्यक्तिले केही यस्तो गरिरहेका छन् जुन मैले गरिरहेको छैन। केही समयपछि मैले साँचो मनले परमेश्वरलाई खोज्न थालेँ, केवल मेरो जिज्ञासा पूरा गर्न होइन, तर अरूहरूबाट परमेश्वरको कुरा सुन्दै आत्मिक रूपमा थाकेको कारणले पनि हो। म स्वयंले परमेश्वरलाई चिन्न चाहन्थेँ, उहाँको स्वरलाई सुन्न चाहन्थेँ र जब मैले गम्भीरतापूर्वक परमेश्वरको वचनलाई अध्ययन गर्न थालेँ, मैले परमेश्वरको स्वर सुन्न थालेँ। यद्यपि यो कुरा मेरो अपेक्षा अनुसार भएन, तर यसले फरक माध्यमबाट मसँग काम गर्यो। पहिलो त यो धर्मशास्त्रको पानामा आयो। ती वचनहरू मलाई लाग्थ्यो कि विशेष रूपमा मेरो लागि लेखिएका थिए। त्यसपछि जब मैले नजिक हुँदै परमेश्वरको उपस्थितिमा समय बिताउन थालेँ, परमेश्वरले मेरो हृदयसँग पनि कुरा गर्न थाल्नुभयो। त्यो स्वर शान्त पानीको हल्का बहाव जस्तो थियो र त्यसले सधैँ शान्तिको अनुभूति ल्याउँथ्यो। यस अनुभवले मेरो विश्वास र परमेश्वरसँगको मेरो यात्रा दुवैलाई बलियो बनाएको छ। आमेन। आजको विचार, परमेश्वर हामीसँग कुरा गर्नुहुन्छ, के हामी सुन्दैछौँ? प्रार्थना। प्रभु, हाम्रो हृदयलाई खोलिदिनुहोस् ताकि तपाईँले हामीसँग कुरा गर्नुहुन्छ भनेर तपाईँको आवाजलाई सुन्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक सान्ड्रा ओ, डेल्टा राज्य, नाइजेरिया। आजको प्रार्थनाको विषय, परमेश्वरको आवाजलाई सुन्ने प्रयास गर्नको निम्ति।